बुटोल उपमहानगरपालिका क्षेत्रमा मंगलबार साँझ भएको स्कुटर दुर्घटनामा दुई युवतीको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। प्राप्त जानकारी अनुसार पाल्पाको नुवाकोटबाट बुटोलतर्फ फर्कदै गरेको लु 34 प 5766 नम्बरको स्कुटर बेलवास भ्यू टावर नजिक पुगेपछि अनियन्त्रित भई दुर्घटनामा परेको हो। दुर्घटना करिब साँझ 7 बजेतिर भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी 19 वर्षीय निशा कुँवर र 18 वर्षीय पूर्णिमा मगरको घटनास्थलमा मृत्यु भएको हो। दुवैलाई स्थानीयको सहयोगमा तत्काल अस्पताल पुर्याइएको भए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। स्कुटर चालक सोमन श्रेष्ठ भने गम्भीर घाइते भएका छन्। उनको बुटोल स्थित अस्पतालमा उपचार भइरहेको छ र अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार स्कुटर अनियन्त्रित हुनुको कारण खुल्न बाँकी रहेको छ। तीव्र गति, सडकको अवस्था वा प्राविधिक खराबी मध्ये कुन कारणले दुर्घटना भयो भन्ने बारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालयले जनाएको छ। घटनापछि स्थानीय क्षेत्रमा शोकको वातावरण छ। प्रहरीले सबै सवारी चालकलाई सावधानीपूर्वक सवारी चलाउन आग्रह गर्दै यस्ता दुर्घटना न्यूनीकरणमा सबैको सचेतना आवश्यक रहेको जनाएको छ।